उपासना तथा आराधनाको पर्व छठ आज देशभर श्रद्धा, भक्ति र उत्साहका साथ मनाइँदैछ। छठ पर्वको दोस्रो दिनमा पर्ने खरना विधि आज व्रतालुहरूले विधिपूर्वक सम्पन्न गर्दैछन्। यस अवसरमा मधेस, तराई र मिथिलाञ्चलका गाउँ सहरका पोखरी, नदीघाट र ताल तलैयाहरू आकर्षक रूपमा सजाइएका छन्। स्थानीय बासिन्दा तथा युवाहरूले पोखरी र घाटहरूको सरसफाई गरी रंगीन बत्ती, पण्डाल र टेन्ट लगाएर छठ पर्व मनाउने तयारी गरेका छन्। यसले गाउँ गाउँमा समेत छठ पर्वको रौनक बढाएको छ।
थप ऊर्जाका साथ हाम्रा कमिटीका स्थानीय बासिन्दा मिलेर यस पोखरीलाई हामीले सौन्दर्यकरण बनाएको छौँ र योभन्दा पहिले पनि प्रदेशीय बजेटबाट यहाँ घाट पनि निर्माण भइसकेको छ धेरै हदसम्म र उस घाटलाई पनि अझै थप सौन्दर्यकरणका निमित्त टेन्ट पण्डाल र फुल मालाले सजावट गरी यसलाई महत्त्वपूर्ण पर्वको रूपमा लिएर गाउँभरि नै हाम्रो जनकपुरधाम उप महानगरपालिका वार्ड नम्बर 16 भए पनि यो अहिले पनि गाउँ सम्झिँदा अझै गौरव महसुस भएको छ र यो गाउँभरि नै मेलाको रूपमा यो पर्व त छँदैछ र गाउँ सम्पूर्ण वाडावासी मिलेर यस पर्वलाई एउटा मेला झैँ गाउँभरि सजिएको हुन्छ। प्रत्येक पाँचवटै पोखरीलाई सजाएको हामी दर्शन गर्छौँ। यहाँका मूर्तिहरू बनाएका हुन्छन् र धेरै वर्ष नभेटेका गाउँवासीहरू एक आपसमा मेलजोल गर्छन् र कमिटीका सम्पूर्ण साथीहरू मिलेर शान्ति वातावरणमा यहाँ हामी छठ पर्व मनाउँदै आएको छौँ।
खरनाको दिनमा व्रतालुहरूले दिनभर निराहार बसेर साँझ अस्ताउँदो सूर्य देवतालाई खीर, रोटी, फलफूल र ठेकुवा लगायतका सामग्री चढाएर पूजा गर्छन्। त्यसपछि ती प्रसाद ग्रहण गरी 4 दिनसम्म चल्ने छठ पर्वको मुख्य दिनका लागि तयारी सुरु गरिन्छ। आगामी दिन अर्थात् सन्ध्या अर्घ र त्यसपछिको प्रातः अर्घका लागि घर घरमा पूजा सामग्रीको जोहो गर्न व्रतालुहरू र उनका परिवारजन व्यस्त हुन्छन्।
अब भोलि हुने हामीहरू यतातिर सौँझका अर्घ भन्ने जुन सुरुवात हुन्छ छठी मैयाको, यो कार्यक्रमको लागि पूर्ण तयारी चारवटा पाँचवटा पोखरी हाम्रो वार्डमा पर्छ। त्यसमा सम्पूर्ण पोखरीहरूमा हामीलाई वार्ड नगरपालिकाबाट दिएको यो विशेष सरसफाइको लागि 2 लाख रुपियाँ हामीहरूलाई नगरपालिकाले, जनकपुर उपमहानगरपालिकाले दिएको छ। त्यही अनुसारमा त्योभन्दा पनि बढी लगाएर भएको छ। सबै पोखरीमा घाटहरूमा माटो खसाल्ने कामदेखि लिएर अरू सरसफाइको कामहरूमा हाम्रो कपिलेश्वरनाथ युवा कमिटीले यो रेलवे साइडको पोखरीमा, गणपति पोखरीमा सजाउने काममा पूर्ण रूपमा तयारी गरिसक्नु भएको छ। उहाँहरूले धेरै सहयोग गर्नुभएको छ।
त्यसैले पनि बजारमा बाँसका डोला, सुप, फलफूल, नयाँ कपडा तथा प्रसादका लागि सामग्री किन्नेहरूको भिड बढेको छ।